यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय कुल देवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा जुन ठाउँमा जुन कुनामा रहनुभएको छ, जय कुल देवता टिभी हेर्दै हुनुहुन्छ। हजुरलाई सम्पूर्णलाई चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तु रहेको छ श्रद्धालु भक्तजन कुलसँग सम्बन्धित। कुल देवता सधैँभरि खुसी हुन्छन्। यी सात काम अनिवार्य घरमा गर्नुहोस्। जसले सात काम घरमा अनिवार्य गर्छ कुलको आशीर्वाद पाउँछ, पितृको आशीर्वाद पाउँछ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, हर कार्यमा उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा। कुल वंशका अग्रज हुन्। कुल देवता बिना कुनै पनि कार्य सिद्धि हुँदैन। सोचेर आँटेको चिताएको कुरा पुग्नका लागि, बोलेको कुरा सिद्ध हुनका लागि, घरमा शान्ति समृद्धि उन्नति प्रगति हुनका निमित्त जहिले पनि कुल देवतालाई यो काम गर्नुहोस्। सातवटा काम गर्नुहोस्। कुल दोष जिन्दगी लाग्दैन, कार्यमा सफलता र उन्नति प्रगति हुन्छ। श्रद्धालु भक्तजन, पूर्णिमाको दिन जहिले पनि कुलको पूजा गर्ने, कुलको उपासना गर्ने, कुलको उपासना गर्ने, कुलप्रति यो मनलाई समर्पित गर्ने, कुलको नाममा धूप बाल्ने, कुलको चाहिँ दियो कलश स्थापना गरेर बत्ती बाल्ने, सन्ध्याकालमा पनि आरती गर्ने, बिहान पनि नित्य पूजा गर्ने। कुलको पूजा गरेको दिन जस्तै पूर्णिमाको दिन माछा मासु नखाने, मदिरापान, प्याज, लसुन जस्ता कुरालाई पनि घरमा वञ्चित गरिदिने। पञ्चमीको दिन पनि यदि पूर्णिमाको दिन भ्याइएन भने अथवा जुठो सुतक पर्यो भने पञ्चमीको दिन पनि कुलको नाममा पूजापाठ गर्ने र नित्य पूजा गर्ने, दियो कलश गणेश स्थापना गरेर कुलको नाममा बत्ती बालेर सन्ध्याकालमा कुलको नाममा आरती गर्ने, भजन कीर्तन लगाइदिने हो। श्रद्धालु भक्तजन, छोराको बिहे हुँदैछ, रातो ध्वजा, सेतो ध्वजा, सयपत्री फुलको माला कुललाई अर्पण गर्नुहोला। छोरीको शुभ बिहे हुँदैछ, मेरो छोरीको शुभ बिहे हुँदैछ भनेर कुलको नाममा रातो ध्वजा, सेतो ध्वजा अर्पण गरिदिनु होला। जस्तै सेलरोटी, केरा, फलफुल, दुध, दही, पञ्च अमृत जस्ता कुरा पनि कुललाई अर्पण गर्नुहोला। कुनै पनि घरमा शुभ कार्य हुँदैछ भने कार्य सिद्धिका निमित्त, कार्य सफलताका निमित्त घरमा एउटा रुद्री होम हवन अनिवार्य लगाउनुहोला। एउटा तपाईँले चाहिँ कामना पुरा हुनका निमित्त श्राद्ध गर्नुहोला गुरुदेवसँग सल्लाह गरेर। अनि विदेशको यात्रा अथवा तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने गाडी घोडा कुनै पनि ठुलो चिजहरू केही किन्दै हुनुहुन्छ भने कुल देवता मैले आज यो काम गर्न लागेको छु, मेरो कार्य सिद्धि होस् है, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर कुलको नाममा धूप बालेर मात्रै किन्नुहोला। अथवा विदेशको यात्राको लागि फर्म भर्दै हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, जापान जानको लागि तयारी अवस्थामा हुनुहुन्छ, घर जग्गा किन्दै हुनुहुन्छ, घरमा प्रवेश गर्दै हुनुहुन्छ भने पनि हर कार्यमा कुलको नाममा बत्ती बालेर, कुलको नाममा धूप बालेर मात्रै शुभ कार्य गर्नुहोला अथवा घरमा पस्नुहोला अथवा चाहिँ अन्य काम गर्नुहोला। गाडीमा चढ्दा पनि कुललाई सम्झिनुहोला, गाडी स्टार्ट गर्दा पनि कुललाई सम्झिनुहोला, बाइकमा चढ्दा पनि हे कुलदेवता रक्षा गर भन्नुहोला। सन्ध्याकालमा बत्ती बाल्छौँ बाइक गाडीको, कुल देवता रक्षा गर विश्वकर्मा भगवान भन्नुहोला। श्रद्धालु भक्तजन, बिहिबारको दिन कुलको नाममा पूजा गर्नुहोला, केराको पूजा गर्नुहोला, बिहिबार देवीको पूजा गर्नुहोला, बिहिबार मासु नखानुहोला। पूर्णे र पञ्चमी सधैँभरि कुल देवताप्रति यो मन समर्पित गर्नुभयो भने कुल देवता सधैँ खुसी हुन्छन्। पितृपट्टि लागौँ। औँसीको दिन माछा मासु नखाने, औँसीको दिन पितृको नाममा बत्ती बालिने, घरमा माछा मासु वञ्चित गरिदिने, कन्याकुमारी, गुरुदेव, साधु सन्त महन्तलाई केही खानेकुरा दिने, गौमातालाई केही खानेकुरा दिने र औँसीको दिन घरमा आफू के गर्ने त भन्दा शुद्ध शाकाहारी खानेकुरा खाने। अनि औँसीको दिन 36 पल्ट पितृको नाममा पानी अर्पण गर्ने, आफ्ना अग्रजहरूलाई सम्झेर पितृको नाममा बत्ती बालिदिने, तिथिमा श्राद्ध गर्ने, गाईतरे औँसी, जमारे औँसी, पौसे औँसी अनि बाबाको मुख हेर्ने औँसी, यी चारवटा औँसीमा कुनै साधु सन्त महन्तलाई केही खानेकुरा दिने र कुनै मठ मन्दिरमा गएर चाहिँ दान गर्ने अथवा केही बटुक, गुरुकुल, अनाथ, दिनदुखी, ज्येष्ठ नागरिक लगायत आफूले के सेवा गर्न सकिन्छ, के सहयोग गर्न सकिन्छ, कुनै पनि आश्रम अथवा गुरुकुलमा गएर केही आफूले सकेको सहयोग गर्नु। यो गर्नुभयो भने कहिल्यै पनि पितृदोष लाग्दैन। आफ्नो नियममा बस्नुहोस्, धर्मप्रति बस्नुहोस्, तिथि र श्राद्ध बेलामा गर्नुहोस्, एक छाकीमा एक भक्ति बस्नुहोस्, घरमा गुरु ल्याउनु।
साधु सन्त महन्त जो आए पनि नरिसाइकन खानेकुरा दिनु, भगवानप्रतिको यो मन समर्पित गर्नु। ओम पितृदेवता सर्वैभ्यो नमः भनेर औँसीको दिन जल अर्पण गर्नुहोस् र पितृप्रति यो मनलाई समर्पित गर्नु हो। श्रद्धालु भक्तजन, आँटे चिराएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। यो काम गर्नाले कुल र पितृको सही समयमा धूप मात्रै बाल्नाले पनि सारा कार्यमा सफलता प्राप्त हुन्छ। आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्छ। भगवानको आस्था र विश्वासप्रति यो मनलाई समर्पित गरौँ। कुल पितृ नै सबभन्दा ठुला देवता हुन्। जब कुल र पितृको चित्त पुग्छ, हाम्रो पनि कार्यमा सफलता उन्नति प्रगति हुन्छ। जय कुलदेवता टिभी हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला, अलमा लेखेको बटन दाबिबक्सला। कस्तो भिडियो चाहियो मेसेज बक्समा लेखिबक्सला। क्यामेराम्यानमा ज्योति बोहरा, मनी बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुलदेवता।